सन्देश विनिङ प्राइज आयो। यहाँ लेखेको रहेछ नि, way to Jaljala keep clean है। ल बहिनीहरू चाहिँ त्यहाँ मिठो नाचिरहेको छ। ल गाइज ठाउँ चाहिँ नि यही रहेछ। ओए भूत बङ्गला त होइन है, म त डर लाग्छ खाइदे भाइ। ट्याटु गाइज ट्याटु ए। सो हेलो गाइज, सबैजनालाई नमस्ते। होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ नि स्याटरडे, एज अलवेज हामी स्याटरडे सधैँ घुम्न जान्छौँ। अनि आज हामी जान लागेको लोकेसन कहाँ हो? थाहा कहाँ हो सुदीप भाइ? जलजले झलजले ठाउँ पनि थाहा छैन। जलजला झरना हो क्या भाइ, जलजला झरना भन त। ल भिडियो सुरु भइसक्यो गाइज, अब यहीँबाट भ्लग सुरु गर्छु म। अनि सुरु गर्नुभन्दा सुरुमा चाहिँ नि काम निप्टिहालौँ न। लास्ट भ्लगमा मैले सन्देश गुरुङलाई होइन, मैले के भन्न थिएँ बिर्सेँ, ए क्वेसन सोधेको थिएँ, सन्देश गुरुङले मिलायो भन्न लाग्यो के। अनि म सन्देश गुरुङलाई 50को रिचार्ज हालिदिइहाल्छु, अनि त्यसपछि उसलाई फोन गर्छु आयो कि आएन भनेर है, प्रुफको लागि होइन, प्रुफ त चाहियो नि होइन सुदीप भाइ। ल झ्यापझुप काम निप्टिहाल्छु है सन्देश, कङ्ग्रेचुलेसन जितेकोमा। अब आजको भ्लग पनि क्वेसन छ, आज नै एन्सर भन, फेरि जित, उडाउ मेरो पैसा। एजे ग्याङले पाएको भए उडाइदिइसक्थेँ कि अरे, आउट अफ एजे ग्याङ परे। ल ठिक छ गाई चाहिँ। ल ल गाइज, मैले भर्खरै सन्देशलाई विनिङ प्राइज हालिदिइसकेको छु। अब उसलाई म कल गर्छु, उसकोमा आयो कि आएन चट्ट लागेर। यहाँ भाइको मोबाइलबाट कल गर्दैछ, अब मेरोमा कल गऱ्यो भने फेरि भिडियो बनाउनु मिल्दैन नि त। हेलो सन्देश, विनिङ प्राइज आयो। ए ल ल, धेरै धेरै धन्यवाद। ल लगाइ चाहिँ प्रुफै यो, फेरि प्रुफ हो फेरि। ल ल सन्देशलाई राखेको ल अहिले। ल ल धन्यवाद सुदीप भाइ फोनको लागि। लगाइ यही हो, अब चाहिँ नि भ्लग धेरै लामो हुन्छ, अब जलजला झर्ना जाने कुरो छ, अब त्यहीँ जान्छौँ, त्यहाँ पौडी खेल्छौँ, के के गर्छौँ, सबै कुरा देखाउँछौँ होइन सुदीप भाइ। Let's go inside. अनि यहाँ चाहिँ नि मिठाई किन्न आउनु ल, मैले सर्चमा नि हालेको छु, Birendra Chowk Ajay chaat house and sweet सेन्टरमा आउनु ल, 200 रुपिस डिस्काउन्ट गेट। ल मोटु भाइ प्लान्ट के अरे प्लान्ट रे पान टेस्ट गर्दैछ हाम्रो सुदीप भाइले, चाख्न नि दिएन यार। ल खाऊ नि त कस्तो
हजुर, अनि यहाँ फेरि मोटुको र
आची पान खाएको रे।
त्यसको मात्रै यहाँ।
के हुन्छ यो, जिब्रो चर्र हुन्छ, मिठो हुन्छ,
घाँटी सफा गर्छ दाइ, मिठा पान, मिठा पानले।
घाँटी घाँटी सफा गर्छ के त मनै परेन जस्तो त।
अर्को फेरि चुना पान हुन्छ, त्यसले फेरि पुरै काटिदिन्छ है दाइ।
मुलाहरू कहाँ कहाँ केही भनेन यार।
के अरे मोटु भाइ मिठो भएन?
सरी, भुल खाने भने आधी खाएर
अनि कस्तो कस्तो भएको खाना
मिठो होइन आशिक भाइ?
रम मुखभित्रै कस्तो भएको।
आची हामी यो शुद्ध भेजिटेरियन होइन, this guys very bad पान गाइज। लगायत सब चाहिँ नि हामी खुट्टाले हिँड्नुपर्ने रहेछ जलजला झर्ना पुग्नका लागि। त्यहाँसम्म रहेछ बाइक राख्ने ठाउँ चाहिँ नि। अनि त्यहाँबाट 10 15 20 25 कति हिँड्नुपर्छ त्यो चाहिँ थाहा छैन। बाहिर हिँडिसकेको छ, अब हेरौँ कति मिनट लाग्छ है, म ट्याक्क देखाइदिन्छु, घडीमै देखाइदिन्छु। 2 बजेर 1.5 हिँडेको छ, कतिखेर पुगिन्छ लगाइ चाहिँ। ल स्थिति धेरै धेरै धन्यवाद। ल दाई धेरै धेरै धन्यवाद। ल दाइ र दिदीलाई धेरै धेरै धन्यवाद, हामीलाई पानी दिनुभयो। माथि चाहिँ नि दोकान छ भनेर आइयो क्यारे, चिसो मिठो माथि दोकान छ भनेर आइयो हामी त, दोकान नरहेछ।
मिठो छैन रे,
यस भन्दा दाइ दिदीहरूले दिनुभयो, धेरै धेरै धन्यवाद। लगाइ छँदै जाँदै गरौँ, बाटोतिर ऐसेलु छ भन्छ क्यारे, हेरौँ ऐसेलु
पायो भने भन्छ।
पायो भने। यस हिँडेर जाँदा ठिकै हुन्छ, घरसम्म पुग्दा गरम हुन्छ, च्याप पढाइ खानुपर्छ नि विप्लव भाइ। ल फ्रेस फ्रेस वाटर। ल let's go guys, let's go.
यसो देखाउनु
ए ऐसेलु हाम्रो देव भाइ र आशिक भाइले लिएर आएको ऐसेलु, धन्यवाद।
दामी
देव अलिअलि देऊ त गाइजहरूलाई।
ल टेस्ट हानिदिउँ न है। देव भाइ
तितो तितो हुँदो रहेछ।
बाबा यहाँबाट खान्छु म।
गुलियो मोटो
मोटु ल।
मिठो है,
अस्तिभन्दा मिठो हामी गएको कहाँ गएको?
कालो भाङ
के थाप्यो झिक्न।
मिठो गाइज। यहाँ लेखेको रहेछ नि, Way to Jaljala keep clean, shadow आएछ। Way to Jaljala keep clean. Running running त कहाँ सक्ला र यस्तोमा, ठाडै छ यार। पल्टियो भने
के तल
ओए सकिहाल्छ नि। म त मै हो नि, किन
त्यस्तो नगर्नु न, क्रिस मुभी होइन कि यो।
अँ तर सकेको भए लगायत माथि पानी के अरे पानी र पौडी खेल्ने ठाउँ छैन भने त लाभा हुन्छ त हामी त यार। पसिना चुर भइसक्यो। छ होला नि पौडी खेल्ने ठाउँ त।
दाइलाई अघि पठाउनु त,
मैले कसरी अघि पठाउने हो र? तिम्रो पछाडि सपटा खा त झन्।
यस्तो लोड छ नि।
लगायत ठाउँ चाहिँ नि अलिक गाह्रै छ हिँड्न नसक्नेहरूलाई।
के दौडेको रे मोडे।
हाम्रो मोटु भाइ जस्तो बडी भएकोलाई चाहिँ नि हल्का डिफिकल्टी, अरूलाई त ठिकै ठिकै जस्तो हो कि। मै थाकी भयो, अरूलाई के भन्नु। पसिना चुर आइसक्यो। माथि त झर्नै छैन भन्छ त भाइहरूले त। बिचरा मोटु भाइ त्यहीँ अड्कियो। मोटु भाइ छोप्यौ तिमी त। सुदीप भाइ झर्नै छैन भन्छ त।
हौडा त्यत्रो हिँड्यो हिँड्यो
ए मरिन्छ त झर्ना छैन भन्ने अन्त। ल ए यार भगवान्, पानी भइदियो हुन्थ्यो यार। है सुदीप भाइ मरिन्छ नत्र त। मोटु भाइ छिटो आऊ, लास्टमा हौ तिमी एक्लै। ए डुबुल्की मार्न मन लागिसक्यो।
आउँछ क्या हो।
सुक्खा यार सबै यार। ए पानी त छैन जस्तो लाग्छ मलाई त, किन किन यार। ए भगवान्, यो त त्यो के अरे राजस्थानतिरको त्यो के अरे मर भूमिमा आएर पानी पानी भयो जस्तो भयो त।
सकियो कि पानी ल्याएको खाएर भ्याइदियो।
अँ के भ्याइयो बोतलको पानी मा मोटु।
शाम के 12 बजे।
शामके 12 बजे बिग बसमा हो क्या। दोपहर कि के अरे 2 बजे माचिस,
2 बजे रात कि 6 बजे।
रात कि 6 बजे। यही हो यतिमा। थाहा ओए लेडिजहरू आइदिएर यार, बिल्ला हुन्छ क्यामेरा बन्द गर्नुपर्छ यार। ल मलाई त लाज लगाएर सोधिनँ, मोटु भएर चाहिँ नि सोधेको थियो त्यो बहिनीहरूलाई के अरे
ढाडे सडे जस्तो भयो दाइ, ढाडे सडे जस्तो भयो दाइ।
कट्टु कट्टु डुब्ने मात्रै पानी छ अरे। वर्थ it.
तिनीहरू कोक पनि फिर्ता लाग्यो क्या त्यहाँ यार, टेन्सन भयो मलाई।
कोक पनि फिर्ता लगायो, खेल्नै मजा आएन होला नि त बहिनीहरूलाई।
तैँले भ्याइस त बाटोमै आएर भ्याउँदैन।
बाई बाई।
अरूभन्दा नि कट्टु मात्रै डुब्ने अरे के।
हेर तँलाई
ए झ्याम्म डुब्ने 2-3 तला 20-30 फिटको भए पो मजा आउँछ त यार।
नहेर गरेर
बिस्तारै स्पिड गरेर
खेल्न जानेलाई त त्यही त हो त।
जाम घाटै छैन नि।
गाडी किन छ
घाट्टे चिन्दा नि के गइरह र त्यो 10-12 फिट त होला।
ढाड देखेँ कि दाइ।
ढाड दुख्यो। ए मेरो त पसिना पुरै आइसक्यो। के यहाँ त घर जस्तो छ त, कहाँ घरतिर जाने हो कि? तल तल बाटो त यता छैन त,
तल
सोध्नु त मैले माथि तल भन्नु
तल यो
बहिनी यो घरबाट तल जाने हो। ए ल धन्यवाद भाइ।
मोटु भाइ फर्ममा अन्त फेरि यस्तो कुरामा सोध्नु त पर्छ। मलाई अलि लाज लाग्छ क्या नचिन्नेहरूसँग सोध्न। ए घर भनेको त उसो रहेछ यार। ओए भूत बङ्गला त होइन है, म त डर लाग्छ बासो।
ए म अहिले आउँछु, बस्दै गर न।
कस्तो नभन्नु पऱ्यो यार, त्यस्तो भन्नु।
म त डर लाग्छ यार। पहिला पहिला गाउँघरतिर नि यस्तो यस्तै के के भन्थेँ यार। त्यो ऊ हल्लिएकै डर लाग्थ्यो कि सुदीप मलाई त। बाँस बाँस के बाँस अँ हुन्छ कि है, बाँस हल्लिएको डेन्जर पुतपुती भएको थियो यार।
बाँस त हुन्छ त, बाँसमा त हुन्छ
ओए मा नगर्नु यस्तो, झन् के के आवाज निकाल्छ यार। आमा साला ननिकाल भन्दै फेस एक्सप्रेसन हेर्नु न मान्छे नगर न मोटुहरू, साँच्चै डर लाग्छ कि नगर न भनेको साला।
भान्जालाई कारमा राखेर लिएर जान्छु म, भान्जालाई कारमा राखेर
के अरे ट्रेकिङ जाँदा नि मेरो बिहे कुर्नुपर्छ र
अनि
होइन त। यही साल गर्ने भने होइन, अनि ट्रेकिङ त अब जाडो महिना जाने भनेको नि त।
तपाईँ र भाउजू हाँस्नु मात्रै, म चाहिँ भान्जालाई ट्याक्क कारमा राख्दै।
ए अँ साँच्ची भाउजू पनि हुन्छ नि त्यसपालि त्यसपछि त
म भाउजूसँग ट्रेकिङै जाँदैन मम्मी।
तर भाउजूलाई फेरि डायपर लगाइदिनु भन्ने भान्जालाई ढाडमा बुझ्दैन तनाव हुन्छ। कपडा थोरै लिएर जान्छु नि त म।
भाउजूसित गयो भने यस्तो हुन्छ कि
यति आतुर छ तिमीहरूलाई मेरो बिहामा है।
अँ नि दाइ, कोट सिलाइसकेँ मैले।
गइहाल्ने दाइ, कति नि अरे यहाँबाट 500 किलोमिटर त होला।
यहीँबाट ए ठाउँ पनि रिभिल नगरिदेऊ न यार।
500 किलोमिटर तराई हो कि निको त थाहै छैन नि। 500 किलोमिटर हुन्छ जता नि हुनसक्छ।
अरू त ठिकै हो कि हामी कहाँ आयो भनेको कि हिँडेछ हिँडेछ, खै बाटै छैन।
मोटे 500 किलोमिटर पूर्व हो कि पश्चिम हो मलाई यता भन्न
यसरी ओए सुनि भाइ, यसरी नै हामी खुमे डाँडा पुग्दैन त, तनाव भयो त यार।
खुमे डाँडा पुग्दै त राम्रो हो त।
उयो गरेर के लाग्छ
है पर्सनल स्पोन्सर गरिहाल्छ।
अनि
त्यो खुमे डाँडा जाँदा नि के स्पोन्सर गर्नुपर्छ त, तिमीहरूको खुट्टाले हिँड्ने त।
अनि बस्नु परेन।
ल त्यो बस्न त ल स्पोन्सर गरिदिउँला।
ए बाइक स्टार्ट गरेर चल बेला यार, उता खुमे डाँडा चल यार।
चाबी कि त रे
खुमे डाँडा गइदियो त।
मोटे यस्तो हो क्या,
तर त्यहाँ त दाइ है एउटा रुमको होइन यो पर पर्सन लिन्छ होला।
पर पर्सन 2000 3000 सिजन अनुसार लेख्छ।
मोटे बिहा गऱ्यो भने प्रसन्नले भाउजूसित गयो भने
बिहा गऱ्यो भने त भाउजूले स्पोन्सर गर्दैन नि, मैले किन गर्नु पर्यो र।
स्पोन्सर गरिदिन्छ नि त भाउजूले, त्यही भएर भनेको क्या
तर तँलाई भन्दा धेरै मलाई गर्छ फिक्स।
तर फाइदा चाहिँ नि दाइभन्दा तिमीहरूले भाउजूलाई भन्न सजिलो हुन्छ नि।
हो नि।
ए खै के भनेको जलजलाको त नाकमुख केही देखिन्न त यार, म त औडा भइसक्यो यार।
त्यति टिटिटवाला लगाउने
दाइ तल आयो तल।
15 मिनट पुग्छ भनेको कति बजे घडीमा देखाउँछु गाई चाहिँ।
त्यो बाजेले त 25 मिनट भन्थ्यो।
हेर त 15 मिनट लाग्छ भनेको अघि नै त्यस्तै साढे कति भएको थियो, 45 भइसकेको छ, 50 भइसकेको छ यार। ए यार भाइहरू कता गयो अरू भाइहरू भनेको हामी हराएको हो कि हो?
दाइ यस्तै कुरा गरौँ न यार, अलिक छिटो टाइम जस्तो भयो कि खुट्टा दुखेन कि।
छिटो तर हो सही कुरा भएन नि।
तर हो यार, खुट्टै दुखेन यार,
यो ट्रेकिङ जाने बेलामा अथवा कतै पनि गयो नि माइन्ड कन्भर्ट गर्नुपर्छ कि, अनि गीत सित सुन्नुपर्छ, स्पिकर ल्याउनु हुन्थ्यो यार। अनि होइन कि थाहा हुँदैन कि हिँडेको
अहिले त्यस्तो भने कहाँ हुन लाग्यो।
होइन, त्यो यही कुरा सोच्यो भने त फेरि अब उसो हुन्छ के। ल गर नि त गर, कुरा डाइभर्ट गर, टपिक निकाल।
ए सुनि भाइ कुरा निकालिहाल्छ फेरि।
बाटो त यार कसम से यार, यो त कसम से आयो क्या जस्तो भयो यार।
मेरो कट्टु कस्तो देखेछ होला,
सेक्सी
बुढोहरूको जस्तो
अलि माथि गर्नुपर्छ क्या दाइ, यति गर्नु भयो यति
गर न,
पागलहरूले गरे जस्तो न अझ माथि जस्तो थियो।
बोडा आयो दाइ, बोडा
बोडायो ल। ओहो यो त धेरै हिँड्यो। ओहो
तिम्रो डाँडा पुग्यो भने चाहिँ स्पोन्सर पाइहाल्छ
गरिदिन्छु कि स्पोन्सर, हिँड न
होइन। अझै माथि हो यार दाइ।
अझै माथि रे। के लेखेछ?
गुरुजी
Indreni organic farm and homestay 20 meters from Jaljala Jharna, breakfast, parking available, free for visitors.
यताबाट होला जाने दाइ, यताबाट होला मोडे, यताबाट हो कि त त्यो ढुङ्गा चिप्लिन्छ जस्तो छ
यताबाट के जाने मोटु है, यताबाट हो कि? चिप्लिने हुन्थ्यो नि।
पत्रात्त।
नचिप्लु भाइ, तिमीलाई उठाउन सकिँदैन, गाह्रो। तर बहुत हिँड्नु पर्दो रहेछ यार, फर्स्ट टाइम थियो।
अब हेरौँ डेस्टिनेसन कस्तो, डेस्टिनेसन कस्तो छ अब हेरौँ।
डेस्टिनेसन कस्तो अब हेरौँ।
यताबाट आउनु यताबाट आउनु
ओए मासला, ओहो बहुत पसिना त बहुत चुर्लुम भयो यार।
सब पसिना पसिना हावा।
लेडिजहरू त छ, अलि लाज लाग्छ कि मलाई त, किन हो केटीहरूको उसमा। आ कस्तो थाकेको भनेको,
बुढो भयो कि यार दाइ,
बुढो त भइयो यार।
यति पनि हिँड्न नसके उता हेर्नु न उता,
चाकचुमुक्क भयो त मोटु पसिनाले।
हेर त तेरो चाकभित्र कट्टु गयो।
हिँड हिँड भाइ हिँड हिँड, दामी देखेछ यार यो सिन यार।
यस्तो फोटो खिच्ने अहिले मोडे यता आइज,
जाऊ त, नथाकिकन गस्त गर त, नथाकिकन गस्त गर न।
यस्तो फोटो गर्नु, यो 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 यस्तो गर्नु, लट्ठी जस्तो खाएको।
भरे क्लिप काटेर हाल्नुहुन्छ स्टोरीमा। त पसिना भाइको उसको खोल त ब्याग एकचोटि, पसिना त आमामा देख्न सक्नुहुन्छ गाइज।
यसलाई फेरि भोलि पनि यही बाटो लिएर भन्नुपर्छ कि दाइ,
यत्तिकै हिँड्यो नि त है, मा कसम यार,
2-3 महिनामा दुखाउँछ सब।
फिक्स हो। हिँड न छिटो। यो ठाउँ चाहिँ बवाल छ गाइज है, बवाल रहेछ स्टोरीको लागि एउटा केभ जस्तो लाइक केभ। मान्छेहरू रहेछ यार, नभन्दै लेडिज पार्टीहरू रहेछ। अब भाइहरू त खेल्न सुरु गरी भ्याएर रहेछ, पानी चिसो भइदियो हुन्थ्यो यार। अब चाहिँ क्यामेरा बन्द गर्नु पर्ला जस्तो, मोटुले क्यारी ओभर गर्छ होला मेरो भिडियो चाहिँ नि। अब ऊ सुरु भयो भाइ, अब सुरु भइहाल्छ कि, हिँड न हिँड। सकेछ फाइनली लोकेसन चाहिँ नि आइयो।
दौडेको
स्पोट चाहिँ नि हेरौँ कस्तो छ। ओ खै मोटु भाइ,
घरको नाली त्यहाँ जोडेको हो।
यो कस्तो फोहोर पानी।
यही यो पौडी। ल बहिनीहरू चाहिँ त्यहाँ मिठो नाचिरहेको छ। यत्तिको पिकनिक चाहिँ नि हुनु पर्यो, पिकनिक सरी गाइस, तिमीहरूको इन्फर्मेसन भिडियो बनाइदिएको छु, गाह्रो नमान सिस्टरहरू। सानो क्लिप लगाइछ, म पनि जान्छु पौडी खेल्न। रमाइलो छ बहिनीहरूलाई, इन्जोयमेन्ट यत्तिको चाहिँ हुनु पऱ्यो है। लगाइछ, म नि चल्दिएँ है। एक डुबुल्की मार्न भयो मासला। कतिको गइरह गइरह। ल गाइस, ठाउँ चाहिँ नि यही रहेछ। ए ठाउँ त राम्रो, अलिकति गहिरो भएको भए मजा आउँथ्यो क्या होइन? छ्याप्देऊ छ्याप्देऊ, मोटुलाई छ्याप्देऊ, डुबाइदेऊ डुबाइदेऊ। ल ठाउँ त राम्रै हो। एक डुबुल्की मार्छु म गाइस। अब म नआउने भाइ यार, पानी देखेर अलि आउने मन लागेन हौ।
तर यत्तिकै बस्यो
पानी त्यस्तै हो, यो पुरै यहाँ यस्तो बाँध गर्दै रहेछ, जानै दिएन मैले पानीलाई।
निकाल्ने
निकालेर नि फेरि कहिले भरिने सफा पानी। मोटुलाई चाहिँ नि झानी सुहाउँछ कि जल गएर जस्तो। ए खै आऊ त यहाँसम्म आऊ त पौडी खेलेर। हट, खुट्टाले हातै टेकेर आयो यार जमिनमै। जुम गाई जुम, म त नखेल्ने यहाँ त। ओहो ठाउँ त राम्रै हो कि पानी देखेर। आऊ जाम जाम जाम।
हामीलाई गर्मीले नफापेको, यो झर्नाले नचाहेको, अब घाँटी छिन चल्दैको लगाई।
यो भिडियो लामो हुन्छ नि त, घट्टे छैन पार्ट टू। यो जलजला जस्ट पार्ट 1 छोटो भएछ भने दुइटै एकै ठाउँमा गएर मात्र होइन।
यहाँ देखाउनु, यहाँ देखाउनु मेरो पन्च
तिम्रो क्यामेरा एङ्गल हेर त भाइ, यस्तो छ, टाउको त देखेछ। Camera angle always should be in up. छि, त्यति त मैले हानिदिन्छु।
ल ल ल ल ल फुटाएर देखाउनु त ल।
फुटाएर देखाउने रे।
ए ए
मजाक गरेको
ल ल फुटाएर देखाउनु न त।
कहाँ फुट्छ त नि भाइ त्यो त।
तपाईँले यो फुटायो नि, तपाईँलाई म 20 रुपिसको एउटा च्याउचो खुवाउँछु।
20 रुपियाँको च्याउ मैले हात फोड्ने अलिक गतिलै कुरा भने त अत नि
ल त्यो हात फोडेको नि म उपचार गरिदिन्छु।
यस्तो यस्तो अप्सन त
सबले गुमाउन चाहन्छ
सबले गुमाउन चाहन्छ।
बेचो त नि गाइज। योहरूले त चाइनाको बोर्डरै कटाइदिएला जस्तो यो बाटोबाट।
त्यो बाटो आएको कि
गाइस, जलजला झर्नामा भाइहरू पौडी खेल्यो, म चाहिँ नि खेलिनँ। अब चाहिँ नि
पौडी नि के भन्ने त, भिजाएको मात्रै हो, कट्टु भिजाएको मात्रै।
यस कट्टु भिजाएको है। You can see guys, सबैको जाङ्गे चिसो छ, केटा मान्छेहरू त हो, त्यस्तो ड्रेसिङ सेसिङ हुँदैन। अनि अब चाहिँ नि हामी वे टु घाटे छिना। अब त्यहाँ चाहिँ अलिकति पौडी खेल्न भनिदिनु मिल्छ होइन। ए पसिना हेर्न सक्नुहुन्छ, झन् आउने बेला नि उकालो थियो, झर्ने बेलामा ओह्रालो पर्छ भनेको त झन् आउने बेलामा नि उकालै पऱ्यो।
पानी
अब फर्स्ट टाइम थियो, बाटो पनि थाहा भएन। त्यस्तै यो भिडियो लामो भयो भने चाहिँ नि पार्ट 1 पार्ट 2 हुन्छ के अरे, पार्ट 1 जलजला, पार्ट 2 घाटे छिना।
त्यो हेर्दा खुरुक्कै हेर्ने त्यहाँ भनेको मान्ने टेर्ने त्यहाँ बुझ्यो।
के अब काटकुट गऱ्यो भने चाहिँ नि दुइटै एउटै निस्किन्छ। अघि नै हामी बाटो आएको त्यही यो सुदीप भाइ देख्यौ? त्यो ठाडो यस्तो स्लोप छ नि है,
मेरो पेट देखाउनु न दाइ।
त्यस्तो बाटो आएको यार हामी।
तिमी यस्तो यस्तो पेट लिएर त्यो चढ्यो भने चाहिँ तिमीहरू के गरेको केटा हो? तिमीहरू पनि चढ न
हामी उता दाइ खाएको, ऐसीले खाएको त्यो टाढामा, अनि त्यो माथिबाट आयो त हामी, अनि तल झरेको
हामी यत्रो आयो है, एउटा कि एउटा डाँडै नागेर जस्तो भयो क्या।
दाइ यार। त्यहाँ के
ढाडे नआएको नि दाइ, त्यो डाँडाबाट आएको यहाँ डाँडामा अहिले
अनि त्यही गाइस, हेर्दै गर्नु, स्टे ट्युन, के के हुन्छ अझै अपडेट आजको शनिबारको दिन नसकिँदासम्म।
केटाहरू हिँड्दै गएको थियो।
खैदेव भाइ, खै सन्दीप भाइ, सन्दीप भाइको लागेन, आइस भाइको लाग्थ्यो अरू।
होली खेलेको केटाहरूले।
मैले धेरै खाएँ दाइ।
के हो रे खाएको तिमीहरूले वास्तवमा?
अङ्कुरी दाइ, अङ्कुरी
अङ्खुरी
ऊ त्यो ब्लू कलरको फुल छ नि त्यसको गेडा।
लिच्ची भनेको होइन? लिच्ची भनेको त कसले अघि त्यो?
हामी यस्तो भनेको क्या दाइ, लिच्चु धोएर खान्छ र यो पनि धोएर खानलाई भनेको।
लिची हो र खाने।
ए अङ्खुरी आजै सुन्यो नाम, मिठो हुन्छ।
इङ्ग्लिसमा अब अरू अरूको ठाउँ ठाउँमा कस्तो हुन्छ, हामीले चाहिँ अङ्कुरी भन्छ।
मिठो टेस्टलेस हो दाइ, कलर आउँछ कि जस्ट फर फन।
Tattoo guys, tattoo, ए अर्ग्यानिक ट्याटु। आज त डेन्जर डेन्जर एक्सपेरिमेन्ट भयो त। ए ट्याटु, बाइक छोड्दो, बाइक छोड्दो,
बाइक चल्यो कि बाटो चल्यो?
New new experiment. ए बाइक छोडिदियो रे, बाटो छोडिदेऊ।
लगायत त्यसरी हिँडेर आउनुको मजा यही हो। बाटोमा यी अर्ग्यानिक फ्रुट्सहरू भेटिन्छ। उता नै डेन्जर ऐसेलो हन्ड्याङ हान्दैछ भाइहरू। के के खायो, के के खायो भाइहरूले त ऐसेलो रे अघि चाहिँ नि, अहिले त नाम पनि आएन यार।
कहाँ च्यापेको त्यो
50-50 cheers taste good.
अङ्गुर खाए जस्तो।
अङ्गुर खाएको
यो देख्दाखेरि चाहिँ के त यस्तो यस्तो देख्दाखेरि चाहिँ फोहोर हो जस्तो लाग्ने।
फोहोर
कालो कालो के
फोहोर होइन कि त्यो दाना हो कि, होइन यो दाना हो कि यो चाहिँ उसकै हो।
यही हो इनर्जी।
एकदम दाइ तल
जाम अब कहिले घाटे छिना पुग्ने।
यो चाहिँ भोक लागिरहेको छ।
खाने।
लगायत घट्टे छिना त आउनु त यो लौडा जस्तो कुहिरीहरूले गप्चा हान्दो रहेछ आज त। सधैँ प्याक हुन्छ क्या शनिबार त यार। के अनि खेल्ने हो तिम्रो भाइ? खेल्ने कि नखेल्ने हो? खेल्ने हो? ल केटा त जस्तै खेल्ने भनेर। कमान
ओए ओए ओए
एउटा कुइरिनीको भिडियो त बन्ता है त। मिठो हान्छ नि टुरिस्टहरूले, डेन्जर हान्छ कि, छिटो हान न। ओबी कमान कमान दामी हान्छ है। हाने 1 2 3 jump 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 jump.
Bike उठा राख क्या मोटु, त्यहाँ नराख।
ए जम्पै हानेन त। ओए हाने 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 हाने। डाइभ त कुहिरीहरूले डेन्जर हान्छ कि है। यो कुहिरीले हान्ला जस्तो लाग्यो अरे। के खेल्न खेल्ने र भाइ? कोही खेल्न खोज्दैन हाम्रो केटाहरू यार।
भाइ पो खेल्ने त यार।
खै हान त एउटा डाइभ जाने जाउँ न त जाम, म त रेडी हो के।
जाम कालु अँ जाम यहाँ हान्नु
ओए ओए मासाले यसो ढाडै पछाडि छाची र ढाडै फालिदिँदो रहेछन्। भ्ल्याट कि भ्ल्याट। लगायत घट्टे छेनाबाट नि पौडी खेलियो। टाइम चाहिँ नि अलि 6:30 बजेर भाइ है, 6:30 बजेर चाहिँ नि अब हामी बिदाई मान्नु लागेको, जाडो भयो धेरै खेल्न सकिएन। ल हाम्रो गाई चाहिँ रेडी भइसकेको छ, अब हामी पनि चल्दैछ अब। लगायत घट्टे छेनालाई पनि बाई बाई अब आज।
चम्चा यति हो।
जा लिएर
लगायत हामी चाहिँ नि अब भ्याइयो आजको दिन।
हातमा।
जलजला झर्ना गइयो, घट्टे छिना गइयो। अब चाहिँ नि भोक लागेर हामी चाहिँ नि अब चटपट ह्याप्स हान्न लागेको। मोटु भाइले बनाएको दामी बनायो फेरि।
प्याज काटेको ढङ्ग होइन दाइ,
भाइ कस्तो काट्यो प्याज।
प्याज।
ल ल गाइस त्यही हो, माया गरिदिनु होला सबैलाई।
मोडे
गुड नाइट। अनि भोलि आमा आउँछ नि, रमाइलो गर्नु, सबैले मनाउनु, सबैको आमालाई ह्याप्पी मदर्स डे इन्जोय गर्नु।
त यार चाहिँ पढेको होइन मोडे।
ल guys bye bye, take care.